हाल्या छ हाल्या छ, बेलुका गिटार ल्याएको छ, के भने हो के भने हो? अनि भनेको छ के जाति मुढा र सुडा। सतर्क रहनु होला। जग हालेको ठाउँमा इलाम दुईले यसपटक पिल्लर हाल्दैछ, 84मा ढलान गर्ने हो, 84मा ढलान गर्ने हो। पार्टीको विभिन्न तह र तब्कामा रहेर काम गरिरहनुभएका सहयोद्धा साथीहरू, इलाम 2 का होनहार उम्मेदवार मिलन लिम्बुज्यू, इलाम 2 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, चुलाचुली निवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई एकमुष्ट रूपमा हार्दिक नमन टक्र्याउन चाहन्छु, जय घन्टी भन्न चाहन्छु। आदरणीय इलामवासी दाजुभाइ दिदीबहिनीहरू, आजको यस अवसरमा म इलामबाट विभिन्न राजनीतिक आन्दोलनमा आफ्नो प्राण आहुति गर्ने शहीदहरूलाई सम्झन चाहन्छु। यो मञ्चबाट विभिन्न परिवर्तनका आन्दोलनहरूमा अपाङ्ग हुनुभएका अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आजको यो मञ्चबाट अघिल्लो पटकको निर्वाचनमा हामीलाई 4612 मत प्रदान गर्नुहुने, त्यो मतको बिउ रोप्नुहुने ती मतदाताहरूलाई सम्झन चाहन्छु, हार्दिक नमन र धन्यवाद भन्न चाहन्छु। बिउ 4612 बिउ लगभग 2 वर्ष अगाडि रोपिसके हो, डराउन पर्दैन, बिउ कडै थियो। इलामवासी दाजुभाइ दिदीबहिनीहरू, केही केही चिज समय छोटो छ, केही केही चिज जोड्न मन लाग्छ। हाम्रो उम्मेदवारको बारेमा 12-27 के अरे विगतका कुरा जोड्या छ, के के भनेको छ। अरे बाबा, पार्टी स्थापना पुग्नलाई अझै 2 महिना बाँकी छ। म असारको 7 गते पार्टी स्थापना भएको दिन असारको 7 गते, 8 गते बच्चो जन्म्यो भने बल्ल 2 वर्ष पुग्छ। उम्मेदवारको विगतको कुरा गर्दै गर्दा 2 वर्षको बच्चा उम्मेदवार हुन्छ? पार्टी नै नयाँ छ त जोडिन्छ नि त साथीहरू। बिचमा तर्कहीन, तथ्यहीन, आला काच्चा तर्कहरू हाम्रा उम्मेदवारको बारेमा प्रस्तुत गरिएको छ। म चुलाचुलीमा आह्वान गर्न चाहन्छु, तपाईँ हामीसँग रहनु भएन र 16 गते पश्चात भ्रष्टाचार विरुद्धको यो महाअभियान, सुशासन प्रवर्धनको यो महाअभियानमा जोडिने भयो 16 गतेबाट भने पनि सँगै लिएर हिँड्नेछौँ। चुलाचुलीको तपाईँलाई पालिकाको अध्यक्ष बनाउँछौँ। अभियान त्यो हो। कुन समयमा को जोडिएका कुराहरूलाई एकदमै निरीह रूपमा प्रस्तुत गरिएको छ, म त्यसको खण्डन गर्न चाहन्छु। आदरणीय चुलाचुली निवासी दाजुभाइ दिदीबहिनीहरू, यो देश विविधताभित्र आत्मीयता रहेको देश हो। विविधताभित्रको आत्मीयता भनेको बाहुनको मित लिम्बू दाजुभाइहरू हुनुहुन्छ, लिम्बूको मित बाहुन दाजुभाइहरू हुनुहुन्छ। यस्तो बस्तीमा एक घर अर्का घर भित्र यसरी मिलेर बसेको परिवारलाई यसो अलि यहाँभन्दा पश्चिमतिरको दिनभरि पोस्ट हाल्ने, बेलुका गिटार बोक्नेले बिना सिद्धिका तर्कहरू प्रस्तुत गरेर देखाएको छु। त्यसमा पनि चुलाचुलीवासीहरू एकदम सचेत हुनुहुन्छ। दिनभरि पोस्ट हाल्या छ हाल्या छ, बेलुका गिटार ल्याएको छ, के भने हो के भने हो? अनि भनेको छ के जाति मुढा र सुडा। सतर्क रहनु होला, खबरदार गर्नु होला। यो आत्मीयताभित्रको, यो विविधताभित्रको आत्मीयता भत्काउन खोज्नेहरूलाई गिटार चाहिँ नलिनु होला, सोसल मिडियामा सशक्त प्रतिवाद चाहिँ गर्नु होला। आदरणीय चुलाचुली निवासी दाजुभाइ दिदीबहिनीहरू, यसपटक इलामले अवसर पाएको छ। त्यो अवसर चितवन, काठमाडौँ र तनहुँले जग हालेको ठाउँमा इलाम 2ले यसपटक पिल्लर हाल्दैछ, 84मा ढलान गर्ने हो, 84मा ढलान गर्ने हो। पिलर हाल्ने अवसर प्रदान भएको छ। यो अवसरको सही सदुपयोग गर्नुहोला। म लगभग 15 दिनदेखि इलाममा छु, तपाईँको घर घर पुगेको छु। छ मत परिवर्तनको एउटा उभार छ। सबै मतदाताहरूलाई 15 गते जम्मा 1 मिनट।
मतपत्र समातेर छाप लगाएर त्यहाँ बाक्सामा पुग्नसम्म जम्मा 1 मिनट लाग्छ। 1 मिनट हाम्रो पार्टीको चुनाव चिन्ह हामीलाई दिनुहोस्। 3.5 वर्ष मिलनले तपाईँलाई तपाईँको यो क्षेत्रमा दिनेछन्। 3.5 वर्ष जम्मा 1 मिनट। हेर्नुहोस् त, त्यो 1 मिनटको ढङ्ग नपुग्दा कस्तो हुँदो रहेछ। 34 वर्षसम्म जम्मा 1 मिनटको त्यो हतियार प्रयोग गर्न नजान्दाखेरि 34 वर्षसम्म राजनीति आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र थोरै अलिकति कता आउँछ कार्यकर्ताका लागि। यो 34 वर्ष यसैमा अल्झाइयो, यसैमा डुबाइयो। यसपटक इलामलाई आएको यो अवसर, यो अवसरको सही सदुपयोग हुनेछ। प्रत्येक मतदाताहरूले कहीँ कतै पनि कसैको दबाब र प्रभावमा पर्नु परेको छैन। आ होला कता कता कारबाही गर्छु रे, यहाँ सुनेको छु मैले दुईटा कुरा सुने। एउटा केही सिद्धि लाग्न आँटेन हो, जितेर लैजान आँट्यो भनेर पैसा उठाउनलाई उर्दी जारी भएको छ त्यहाँभित्र। के गर्नुहोस्, बुथ वरिपरि पकाए बन्न बस्दछ, काटे खसी भने खाइदिने हो, भोट चाहिँ घन्टीमा हालिदिने हो भनिदिनुहोस्, सबैले भनिदिनुहोस्। पैसा उठाएको उर्दी मैले चाल पाएको छु, प्रत्येक बुथमा लगाउला भोज खाइदिए हुन्छ, खुसुक्क गएर भोट चाहिँ घन्टीमा लगाइदिए हुन्छ, केही फरक पर्नेवाला छैन। अर्को चिज सुनेको छु, कारबाही रे। कस्तो अनौठो, जसलाई कारबाही गर्न यो 34 वर्षका यत्र काण्ड मचाउनेहरू जो कारबाहीका लायक छन्, बिचरा कार्यकर्ताहरूलाई घन्टीमा भोट हालिस् भने कारबाही चलिहाल्छ यहाँ। के को कारबाही, कसले कारबाही, कस्तो कारबाही, लैजाऊ तिम्रो सदस्यता भनेर च्यातिदिनुहोस्, कारबाही न कारबाही। के को कारबाही? कारबाही त उनीहरूलाई नै गर्नुपर्ने थियो होला नि त यो 34 वर्ष। कारबाहीका डरमा पनि नलागिदिनु होला, कारबाही केही हुनेवाला छैन। यदि कारबाहीका डरमा यदि यो अभियान रोकिन्थ्यो भने, यदि यो अभियान रोकिन्थ्यो भने यहाँ मनिषहरूले हिक्मत गर्ने थिएनन्, हरि ढकालहरूले हिक्मत गर्ने थिएनन्, डाक्टर स्वर्णिमहरूले हिक्मत गर्ने थिएनन्। परिणाम त देखिसक्नु भएको छ नि, यिनका कारबाहीलाई लत्याउँदाखेरि के हुन्छ भनेर। आदरणीय इलाम 2 निवासी दाजुभाइ दिदीबहिनीहरू, अन्तिममा समय छोटो छ, पार्टीका नेताहरूले बोल्नै छ, सभापतिज्यूको सम्बोधन सुन्नै छ, गर्मी बढी छ भन्दिनँ। अन्तिममा यो महान अभियानले 84का लागि पूर्वबाट सन्देश दिँदैछ। यो सन्देश डडेलधुरा पुग्दैछ, डडेलधुरा पूर्व मेचीको यो सन्देश नदिनुस्, मत नदिनुस्, को कसलाई नदिनुस्, कसलाई नदिनुस्। त्यही आडैको छाना चुइएको स्कुल नदेखेर भ्यू टावर खडा गर्नेलाई नदिनुस्, दिँदै नदिनुस्। यो देशमा भ्रष्टाचारको संस्थागत जग हाल्नेलाई दिँदै नदिनुस्। को हो, को हो? तपाईँको सबैको एक एकमा मनमा थाहा छ। किन दिने? नदिने, तिनीहरूलाई नदिनुस्। यहाँ अलि उतातिरबाट उक्साउँदै गरे जहाँ हाम्रो यो विविधताभित्रको आत्मीयता खलबल्याउनका लागि उद्धतहरूलाई दिँदै नदिनुस्। यसै क्षेत्रका होनार उम्मेदवार केही गर्छु भनी हुटहुटी बोकेर यो महान अभियानमा जोडिएका मिलन लिम्बूलाई दिनुहोस्, घन्टी चुनाव चिन्हमा दिनुहोस्। भोट केमा?